माओवादी उत्पत्ति भनेकै धर्म र संस्कृति मास्नको लागि नेपालको सभ्यतामाथि आक्रमण थियो।
नेपालको सभ्यता भनौँ न,
माओ र लेनिनको तस्बिर ल्याएर यहाँ प्रचण्डले प्रचण्ड पथ भन्ने एउटा कृत्रिम त्यो आतङ्कको एउटा रक्तिम एउटा चाहिँ अभियान सुरु गरे। माओवादीले सारा मठ मन्दिरहरू भत्काए, चर्चहरू स्थापित गरे। तर चर्च स्थापित गरे पनि जे गरे पनि माओवादीको पलायन त भयो। आज देशभरि लखेट धर्मलाई नाच्न खोज्यो, त्यो आफै नाच्यो नि त होइन।
आज
उनीहरूलाई के लाग्यो भने मैले मठ भत्काएँ, मन्दिर भत्काएँ, हाम्रो त्यो धर्मका मुद्दामा
जस्तो तपाईँले भन्नुभयो सङ्कटकालको बेला धेरै चाहिँ नि धर्ममाथि प्रहार भयो माओवादीको पालामा।
उनीहरूले के ठाने भने त्यो मन्दिर भत्काइदिएपछि, पुजारीलाई मारिदिएपछि धर्म संस्कृति नासिन्छ, त्यसपछि हामी पाश्चात्यकरण गर्न सक्छौँ, इसाई धर्म लाग्न सक्छौँ, के के भन्ने उनीहरूको सोच थियो। तर गलत रहेछ नि त। सखा पुग्नुभयो, तर नेपालको धर्म पनि मासिएन। एउटा मन्दिर भत्क्यो होला, हजारवटा मन्दिर अर्को बन्दै गएको छ। मान्छेको मनमा मन्दिर बन्यो, भावनामा मन्दिर बन्यो होइन। देशको अस्तित्व त कहिले पनि हामी कमजोर भएन। उहाँले त देशको अस्तित्वमाथि नै प्रहार गर्नुभएको थियो होइन। पशुपतिनाथमा पुजारीका प्रश्नहरू उठाइए।
त त्यो कुरा नेपालीले पनि त मान्दैन त, फेरि सारा नेपालीले पनि केही समय त माने नि, शालिग पनि ढलाए, पुर्खाहरूको इतिहास सभ्यता पनि तोड्न भ्याए।
नेपालीले माने होइन, सीमित नेपालीले माने हो होइन। सीमित नेपालीले मानेको कारण त तपाईँको परिवर्तन देख्नुभयो नि त, जसको परिणाम के भने देशको संस्कृतिमाथि आक्रमण भयो। आखिर त त्यो प्रचण्ड पथ सत्य रहन्छ नि त होइन। उहाँ नै पलायन भइसक्नुभयो होइन, उहाँ बिचरा दयाको पात्र भएर हिँड्नु भएको।